नमस्ते, लासो फ्याफुल्ला, welcome to my YouTube channel. आज चाहिँ घरबाट निस्किने बेलामा भिडियो बनाउन भ्याएन, तैपनि थोरै भए पनि बनाऊ भनेर यो सुरु गरिरहेको छु। आज हामी चाहिँ व्हाइट गुम्बा खुलेको छ भन्ने कुरो सुनेको भएर चाहिँ हामी यसो जानु पर्यो भनेर सबैजना आएको थियो। दुईटा गाडीमा भन्दा एउटै गाडीमा जाउँ, परिवारहरू सबैसँगै होस् भन्ने हिसाबले चाहिँ हामी एउटै गाडीमा आएको। यहाँ भन्डाङ भुन्डुङ चाहिँ धेरैजना छ, ल हेर्नु, हामी नअट गरेर आएको छु।
10 जना छ है गाइस, 10 जना।
ल हेर्नु, एउटा सानो गाडीमा पनि कतिजना मान्छे अट्ने रहेछ, ल हेर्नु त। ए हाम्रो यतापट्टि योगेश भाइ,
10 जना।
म चाहिँ युकेश डोम।
ए भान्जा, ल हेलो गर। यहाँ भाइले चाहिँ गाडी चलाउँदैछ, यतापट्टि छ भन्डाङ भुन्डुङहरू। हेलो गर, ल सबैजनाले हेलो गर। गाडीमा चाहिँ टन्नै छ,
Welcome छ दोङ अफिसियल युट्युब च्यानलमा।
पुरै जाम रहेछ, माथि चाहिँ जान नदिएको रहेछ गाडी, प्याक रहेछ। अब हामी यहीँ गाडी पार्किङ गरेर हिँडेर जानेछु। कति टाढो हुन्छ यहाँबाट हेरौँ, देखाइदिन्छु म कहाँ कति टाढो हुँदो रहेछ। हामी चाहिँ यो गाडीमा आएको हो। किन त छिटो गर न। हेलो ल विवेक, ल ल ल ल हेर्नु त,
हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई Aman Lama official, Dong Aman Lama official YouTube च्यानलमा।
ल हेर्नु त, यो सानो कारमा पनि कति धेरैजना मान्छे अट्दो रहेछ। ल हेर्नु, हेर्नु त, यतिजना आएको हामी सबैजना परिवारहरू आएको छ, हिँड्दै जानेछु हामी। हेलो करुणा,
हेलो बुढी बुढी,
हेलो म्याडम, के छ डल्ले? नमस्ते। ल
नमस्ते ढोक दिया, ढोक दिया,
खाइ चुपाट दो लौले, ल लासो लौ लासो बिउ, लासो आस्याङ निगात बिउले, लासो आस्याङ निगात बिउ
नमस्ते ढोक दिया।
बिउले,
लास्टो आसाङ्गाते नाराङा झेल्याले
ल अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ, किनभने माथि चाहिँ गाडी जान दिइरहेको छैन पुलिसले, ट्राफिकले।
लासो आस्याङ निगाते बिउले।
अनि हामी चाहिँ यहाँबाट माथि हिँडेर जानुपर्ने हुन्छ। सो हेरौँ कति टाइम लाग्छ।
लग ल चाहिँ गाडी। ल हेर्नु त कति धेरैजना मान्छेहरू हिँडेर जाने रहेछ यहाँ।
हामी यहाँबाट हिँडेर जाँदैछौँ है गाइस।
चाहिँ भक्तपुर
यो सबै गाडीहरू चाहिँ माथि व्हाइट गुम्बा जानको लागि भनेरै आएको होला यो गाडीहरू पनि।
व्हाइट गुम्बा खोलेको भनेर थाहा पाएको थियो, आजदेखि खोलेको नि त, 10 दिन हो कि समथिङ कति दिनलाई। अनि त्यही भएर होला यहाँ एकदमै धेरै भिड छ है यो ठाउँमा चाहिँ। अरू बेला चाहिँ यति साह्रो चाहिँ हुँदैन थियो अरे बाबाले भन्नुभएको। अनि अहिले चाहिँ धेरै गाडीहरू पनि धेरै छ, अनि मान्छे नि धेरै नै छ, एकदमै भिड छ नि त। यो व्हाइट गुम्बा हतपत खोल्दैन, खोलेपछि मान्छे धेरै भिड हुँदो रहेछ। अब हामी यो माथि हिँडेर जान्छौँ। हेर्नु मान्छे कति धेरै आइरहेछ, भिडभाड एकदमै छ, मान्छे चाहिँ एकदमै।
कति जति हिँड्नुपर्छ र? गाडी जानु दिँदैन माथि।
यहाँ माथि चाहिँ गाडी जान नदिने रहेछ। मान्छे चाहिँ एकदमै धेरै रहेछ, प्याक रहेछ। यो बाइक स्कुटीहरू चाहिँ जान्दिँदो रहेछ, गाडी चाहिँ जान्दिँदैन रहेछ। अनि हामी चाहिँ
कति होला त काठमाडौँ
गाडी तल छोडेर आएको हो।
रार पुरा ल
मम्मी कति हिँड्नुपर्छ अरे?
30 मिनट भनेपछि आधी घन्टा जति हिँड्नुपर्छ होला यहाँबाट।
ऊ माथि पुग्नुपर्छ नि त, ऊ माथि, त्योभन्दा पनि माथि पुग्नुपर्छ।
जस काम पायो होइन त।
राम्रो राम्रो काम पाएँ, अझै के काम छैन, त्यो सबै हिँडेर जान्छ।
ल सबैजना लाइक पनि गर्नुहोस् है तपाईँहरूले पनि।
एकदमै धेरै के मान्छे भिडभाड। ल हेर्नुहोस् हाम्रो ग्याङहरू चाहिँ यता छ होइन, यी हिरोइन, हिरो हिरोइनी।
मलाई यस्तो लागिरहेको
हेलो रेशमा, ए देखाइ छैन उसले। अब चाहिँ हामी माथि पुगेपछि भेट्छौँ है त गाइस। बाई बाई त भन्दिनँ, अलि माथि पुगेपछि भेट्छौँ है त।
बच्चाहरू पनि आज हिँडोस् भनेर चाहिँ मैले गाडी ल्याएन, तलै राख्यो।
यस्तो हाम्रो
अनि अहिले हिँड्ने बानी पनि हुनुपर्छ, जहिले गाडीमा मात्रै जाने गाडीमा मात्रै जाने भन्छन् बच्चाहरूले। त्यही भएर आज चाहिँ यिनीहरूलाई पनि हिँडाउनु पर्छ भनेर मैले हिँडाएर ल्याउँदै
यति हिँड्दा थाक्यो भने ऊ माथि कसरी पुग्छ?
थाक्छ। हामी चाहिँ यहाँबाट हिँडेर जानुपर्ने रहेछ। हेर्नु त माथि पुरै डाँडा चढ्नुपर्ने रहेछ। ल हेर्नुहोस्, अब हेरौँ ल तिमीहरू कतिको हिँड्दो रहेछ।
अरू बेला नि यस्तै हुन्छ यो बाटो।
के थाहा त भइहाल्यो। रार मेटअप त नभए हुँदो रहेछ नि।
थाकिसक्यो। मलाई पनि बोकेर जानु है। भिड रहेछ है गाइस। हामी चाहिँ यत्रो उकालो चढेर आउँदै थियौँ अनि गाडीले तानेन अर्को मान्छेको चाहिँ।
यो भिड देखेपछि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने मान्छेलाई रार हुने ठाउँमा चाहिँ यस्तो दुःख गरेर हिँड्छ भने होला, रार भएपछि मान्छे यसरी पनि हिँड्दो रहेछ। हेर्नु त,
हेर्नु मान्छेहरू कसरी हिँडिरहेको छ रामा।
मान्छे गाह्रै नमानिकन हिँड्दो रहेछ है। तपाईँहरूले पनि त्यही बुझ्नुभयो होला होइन?
हामी पनि यो यत्रो माथि जानुपर्छ अब। थाकिसके। धारा रहेछ हौ यहाँ, सानो धारा रहेछ यहाँ आइरहेको रहेछ।
यहाँ चाहिँ सुँगुरमा ठ्याक्कै उकालो मेरो धारा पनि छ।
यहाँ के भएछ गाइस?
लडेको
अलिअलि ठाकठुक परे जस्तो छ यता।
हो, मिलाएर जानु, मिलाएर जानु है, मिलाएर जानु भाइहरू।
ठ्याक्का ठुक्का ठ्याक्का ठुक्का
यताबाट ठटक्क भएको अवस्था।
ठ्याक्का ठुक्का भएको अवस्था गाइस।
विश्वास नगर्नु, बनाएर जानु। लासो
हाम्रो बाबाको जहाँ गए नि साथी भेट्छ। अघि त्यो उकालो चढ्दा चढ्दा नि एउटा ट्राफिक भेटेको थियो, फेरि अर्को साथी भेटिहाल्यो।
धेरै टाइम लाग्छ उकालो चढेर जानलाई चाहिँ।
यहाँबाट
थकाइ लाग्यो।
लागेको छैन, यत्तिकै रोकिरहेको
जाउँ नि त माथि।
छ। जाउँ न, यताबाट जाउँ।
हेर्नु उकालो कस्तो ठाडो उकालो छ। गाडी ल्याए भए जाँदैन थियो रहेछ।
हामी चाहिँ अहिले ठ्याक्कै बिच बाटोमा आइपुगेको छु। तलबाट चाहिँ हामीले पानी लिएर आउनलाई बिर्सेछ यो केटकेटीहरू हुलमुल भएर। अनि यहाँ चाहिँ एउटा पसल रहेछ, यहाँ पानी किन्न लागेको छु। हामी चाहिँ अब पुग्न लागेको छ। सम्भवतः यहाँबाट धेरै छैन होला, 5 मिनट 7 मिनटभित्रमै हामी पुग्छौँ होला। यहाँबाट चाहिँ पुरै भ्यूहरू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। यो चाहिँ रातो गुम्बा हो कि के हो यो? यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो देख्दो रहेछ।
चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ टिकटक स्टारहरू टिकटक बनाउँदैछ, आऊ आऊ भनेर टिकटक बनाउँदैछ यता चाहिँ। अब चाहिँ हामी व्हाइट गुम्बाको नजिकै आइपुग्यो, नजिकै होइन हामी आइ नै पुगिसकेका छौँ। टिकटकरहरू सबजना हाँस्दै गयो तलतिर। अब चाहिँ हामी व्हाइट गुम्बा आइ नै पुगिसकेको छौँ। अब त्यो भित्र चाहिँ कस्तो हुन्छ किन आइभएन, आइपुगिसकेको छ।
आइपुगेको छैन।
अब त्यो भित्र पुगेपछि चाहिँ के कस्तो रहेछ त्यो भित्र हजुरहरूलाई म देखाउने छु। त्यतिखेरसम्मको लागि चाहिँ हामीसँग जोडिराख्नु होला है त।
यहाँ चाहिँ मङ्की पनि रहेछ ल, हेर्नु त, रोडको छेउमा बसिरहेछ, खानेकुरो पाएन रहेछ यसले।
यता हेर यता। यार साथी पनि यार पुरा रिसाइरहेछ क्या।
बन्द भइसकेको रहेछ, हतार हतार दौडेर आएको, हामी चाहिँ छिर्न भ्यायो, बन्द हुने बेला भएछ। जानै पर्छ भन्ने चाहिँ लागेको थिएन। अनि कता कताबाट सामाजिक सञ्जालबाट चाहिँ आजबाट यो सञ्चालन हुन्छ भनेको सुनेर चाहिँ आएको। यत्तिको हुन्छ भनेर त मैले सोचेको पनि थिएन, तर धेरै भिडभाड रहेछ आज चाहिँ। यहाँ टिकटको पनि आज चाहिँ निःशुल्क रहेछ, फ्री रहेछ। हामी चाहिँ भित्र छिरिसकेको छु। अब यहाँतिर के कस्तो छ यो रमाइलो भिडियोहरू त म तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु। सबैजनाले यो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। सबै मोबाइलमा आफ्नो आफ्नो तालमा देखिरहेको छु। कोही टिकटक बनाउने, कोही फोटो खिच्ने।
मूर्तिहरू रहेछ यहाँ चाहिँ। मलाई चाहिँ एकदमै रिस उठिसक्यो, थकाइ लागिसक्यो, मलाई रिस उठिसक्यो।
खै हो क्यामेरा, त्यति हिँड्दा पनि थकाइ लाग्छ त। यहाँ हुलमुलमा चाहिँ सबैको फोटो पनि आइरहेको छ।
यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ है।
अब यहाँभन्दा माथि के के छ त्यो पनि तपाईँहरूलाई देखाइदिनेछु, हेर्दै गर्नु होला। सबैजना चाहिँ यहाँ फोटो खिच्नको लागि चाहिँ लाइन बस्नु भएको रहेछ। हाम्रो पालो आउँदाखेरि त धेरै समय लाग्छ जस्तो लाग्यो होइन, एकदम राम्रो सिन रहेछ यो। एकछिनपछि अलिकति खाली भएछ भने हामी चाहिँ अहिले पछि खिचाउँला होइन।
जस्ट एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रै रहेछ। मैले क्या यो गुम्बा स्वयम्भूतिरको बौद्धतिरको जस्तो छ होला सोचेको थिएँ कि, तर त्योभन्दा पनि राम्रो रहेछ। बक्ख त लाउने मुस्ताङे नानी, एकदमै राम्रो राम्रो पिक्चरहरू रहेछ यहाँ चाहिँ। 3D art टाइपको रहेछ,
राजुले चाहिँ बुद्ध जुत्ताको माला पनि समातेर बसिरहेको रहेछ। ल यार,
3D टाइपको रहेछ कि, यसरी क्याच गर्न मिल्ने खालको, कलर न ड्रइङ नभइकन त्यो 3D टाइपको रहेछ। एकदमै भिड मान्छे त आम्मा, सबैजना फोटो खिच्नमा बिजी।
अब हामी जति जति माथि जाँदैछु त्यति त्यति झन् रमाइलो रमाइलो राम्रो राम्रो खालको सिनहरू चाहिँ हामीले देखिरहेको छ।
ढुङ्गाको त्यो ढुङ्गाको उगार्न मिल्दो रहेछ, स्कुलिङ उगार्नु पर्दो रहेछ। I love you.
के रहेछ?
ल सबैजना भन्दाङ हुन्डुङहरू यता हो है। यहाँ फोटो खिच्नलाई चाहिँ लाइन बस्नुपर्छ, एकैचोटि भिडियोमै समेटिदिउँ है सबैजनालाई। ल आऊ डल्ले, ए डल्ले क्याल्छौँ। ल यता हेर है, हामीले चाहिँ खासै आज फोटो खिच्दैनौँ, यो भिडियोबाटै सजिलो हुन्छ झन् हेर्नलाई होइन। ल यस्तो रहेछ। सायद तपाईँहरू यहाँ आइपुग्नु भएन भने पनि यो भिडियोबाट चाहिँ सबै जानकारी पाउनुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबै आफ्नो आफ्नो पारामा छ है। दिदीहरू पनि भाइरल हुनुभयो। अब के गर्नु, डराइ डराइ खिच्नु परेको छ। अहिले देख्यो भने गाली गर्ला भन्ने नि टेन्सन होइन। ल फाइनली हामी लास्टमा आइपुगिसकेको छु। अझै पनि म तपाईँहरूलाई त्यहाँ नजिक पुगेर चाहिँ देखाउने छु है। विशेष गरी आज व्हाइट गुम्बामा जो जो आउनु भएको छ उहाँहरूले चाहिँ यो भिडियो नछुटाइकन हेर्नु होला। तपाईँहरूको पनि भिडियो परेको हुनसक्छ, त्यही भएर यो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नु होला। धेरै खिचेको छु मैले, होलसेलमा तपाईँहरू पनि पर्नुभयो होला, मजाले हेर्नु होला है यो भिडियो चाहिँ। ल तपाईँहरू पनि परेको छ भने टक्क लाएर सब्सक्राइब पनि गर्नु होला, सेयर पनि गरिदिनु होला है। सबैजनाले ट्याक्क गर्न चाहिँ नबिर्सिनु होला। पट्टि गुम्बाभित्र चाहिँ के रहेछ म देखाइदिन्छु। लामा गुरुहरूको के हो, टन्नै यहाँ भजनहरू भइरहेछ कि के रहेछ, ध्यानमा हो क्या अरे, म देखाइदिन्छु। तर भिडियो खिच्न मिल्छ कि मिल्दैन, नमिले पनि म सुटुक्क नदेख्ने गरी खिचेर देखाइदिन्छु तपाईँहरूलाई। पाउमा अरे खै सुजना ल्याए अरे। सम्भवतः मलाई लागेको छ यहाँ चाहिँ गुरुले प्रवचन दिइराख्नु भएको हो कि जस्तो लागिरहेछ, सायद त्यही होला। म त्यो पनि के रहेछ बुझ्ने कोसिस पनि गर्नेछु है। अब सबैजना शान्त भएर गुरुको प्रवचन सुनिराख्नु भएको छ। मलाई सोध्नलाई अलिकति अप्ठ्यारो लागेको भएर चाहिँ मैले सोधेन। अलिकति आज आउनलाई हामी ढिलो भएछ, राम्रोसँग घुम्न नपाउँदै यहाँबाट अब निस्किनलाई हामीलाई सूचना दिइसक्नु भएको छ। यहाँ गुम्बाको मान्छेले चाहिँ अब छिटै बाहिर निस्किनु भनेर चाहिँ आदेश दिइसकेको छ। अब सकेसम्म सर र यो घुमेर मात्रै निस्क्यौँ भनेर म भिडियो गर्दैछु। दाइ, हेलो दाइ, के अरे यो कति बजे बन्द हुन्छ दाइ?
हजुर, 4 बजे
कति बजे बन्द हुन्छ? 4 बजे बन्द हुने, अनि कति बजीसम्म चाहिँ छिर्नुपर्ने हुन्छ?
छिर्नु पर्ने, 3 बजेसम्म।
3 बजीसम्म छिर्नु पर्ने, अनि 4 बजीबाट चाहिँ सबै निस्किनुपर्छ होइन?
हजुर,
बिहान कति बजी खोल्छ दाइ?
बिहान 10 बजे।
ए, अनि टिकटको चाहिँ कहिलेसम्म फ्री हो?
त्यो चाहिँ थाहा छैन। ए थाहा छैन। ए ल, तपाईँलाई सूचनाको लागि धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? जङ्गबहादुर सिंह। ए हस्। उहाँहरूले लखेडिसकेको छ हामीलाई, सबैजना भागम भाग भइसकेको छ है। ल हेर्नुहोस्, यसो एउटा फोटो त खिच्नु पर्थ्यो दाइ।
हामीलाई चाहिँ।
ल आजलाई त्यस्तै भयो, यी सबैजना लखेडिसकेको छ है। ल सकेसम्म मैले सबैको भिडियो पर्ने गरी चाहिँ खिचेको छ, तपाईँहरू सबैजनाले हेर्नु होला है। यो भिडियो चाहिँ सबैजनाले हेर्नु है। ल भाइरल हुने भयो त पनि हो, लाइक चाहिँ गर्नु है सबैजनाले। ल हेर्नुहोस्, यो भिडियो चाहिँ सबैजनाले अन्तिम समयसम्म हेर्नु होला, तपाईँहरूको पनि परेको हुनसक्छ हो। सब्सक्राइब पनि गर्नु है। ल हेर्नु, कहाँदेखि आउनुभयो तपाईँहरूले भन्नु, कहाँदेखि आउनुभएको? ल भरे चाहिँ हेर्नु है। जाने बेला भइसकेको छ, बाहिर निस्किँदैछु हामी। निस्किँदै गर्दाखेरि जतिजनासँग भेट भयो त्यो त ठिकै छ, जतिजना भेट्नु भएन उहाँहरूको लागि चाहिँ यो फुल मैले छोडेर राखेको छु है हजुरहरूको लागि भनेर है। होइन डल्ले? ल डल्लेले पनि फुल छोडेर राखेको छ भने यो फुल चाहिँ तपाईँहरूको लागि छोडेर जाँदैछु है हामी। ल अघि आउँदाखेरि पनि हतार हतार आयो, अहिले जाने बेलामा पनि लास्टमा परेर यहाँ बन्द गर्ने बेला पनि परेको छ, बन्द गरेर अहिले यहीँ बस्नु पर्ला हामी।
हेलो,
यसलाई हेर्नु त, गेटमा कोचा कोच्छन् मान्छेहरू। हो, कति मान्छेहरू चाहिँ भित्र छिर्न नपाएर एकदमै रिक्वेस्ट गरिराख्नु भएको छ उहाँहरूले भित्र छिर्नको लागि भनेर, छिर्न पाइराख्नु भएको छैन उहाँहरूले।
टाइम अफ भइसक्यो,
हो
त्यही भएर।
नछिर्ने हेर्नु त, यति धेरै मान्छेहरू चाहिँ छिर्न नपाएर यहाँ बसिरहेको छ त हेर्नु। ल हेर्नु त, यति धेरै मान्छे छिर्न नपाएर बसिरहनु भएको छ। ल हेर्नु, सबैको भिडियो चाहिँ खिचेको छु है आज मैले। आन्टी ए कोही आउँदैछन्, अब आएर के गर्नु, भित्र छिर्न पाउँदैन। अब धेरै जस्तो चाहिँ फर्किसकेको छ। हेलो बुढी, कस्तो लाग्यो बुढी? ल आजको यात्रा कस्तो भयो घ्यालचाङ, ल भन त।
एकदमै नराम्रो भनेर कसले भन्छ?
किन? ए भन्दैन है डल्लेले।
बाटो त्यसो त रहेछ जहाँबाट
ठिक छ, कस्तो लाग्यो आजको यात्रा? ठिक लाग्यो? ल ए पेम्सा, कस्तो लाग्यो आजको यात्रा?
राम्रो रहेछ। उताबाट आए पनि आइपुग्ने रहेछ। ऊ हेर्नु त, हामीसँग यो अघि त्यो आन्टीहरू।
विभिन्न सामाजिक सञ्जाल माध्यमबाट देश विदेशबाट मलाई माया गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भने तपाईँहरूको यो माया साथ र सपोर्टले गर्दाखेरि नै आज मेरो 1000 सब्सक्राइबभन्दा बढी पुगिसकेको छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको भिडियो चाहिँ लगभग लगभग यति नै भयो। मोबाइलको चार्ज पनि सकेको छ र यसै गरी आगामी दिनहरूमा पनि तपाईँहरूको लागि राम्रो राम्रो खालको चाहिँ म भिडियो बनाउने कोसिस गर्नेछु। भिडियो कस्तो गरेर लाग्यो होला तपाईँहरूलाई, भिडियो जे जस्तो भए पनि माया गरेर हेरिदिनु होला। मैले निकै नै मिहिनेत गरेर बनाएको छु भिडियो है। यो भिडियो तपाईँहरूले अन्तिम समयसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्।